आम कसरी छ हौ?
वही 100 को 1.5 किलो, 70 रुपियाँ किलो।
हडिया मोडको नजारा हो, जहाँ चाहिँ यसरी राखेको हुन्छ होइन। यो एक साइड भयो अनि अर्को साइड पनि यसरी राखेको। सबैलाई साँझको नमस्कार भन्दै है, फेरि पनि तपाईँलाई स्वागत छ मेरो गोर्खे छोरो युट्युब च्यानलमा है। र अहिलेको ठिक्कै बेलुकीको 5 बजेर नागिसकेको छ र घाम अस्ताउन लागेको छ। र अहिले चाहिँ म मेरो भन्नुपर्दा मेरो दैनिक कार्यक्रम, दैनिक कार्य त्यही हो, मेरो दोकान अनि मेरो पसल अनि म छु अनि मेरो श्रीमती छ। र आजको यही बिचको भिडियोहरू बन्नेछ र तपाईँहरूमा आज म साझा गर्नेछु। जे हुन्छ तपाईँहरूलाई मैले भनिरहेको छु होइन, म आफ्नो विशेष त आफ्नै कतिवटा कामहरू लिएर आइरहेको हुन्छु सधैँ दिन। र कुनै समय पाए कहीँ गएँ त्यो भिडियो पनि लिएर आएको हुन्छु र विशेष चाहिँ मेरो आफ्नै कामहरू नै लिएर आइरहेको हुन्छु। र तपाईँहरूलाई के कस्तो लाग्छ होइन, कमेन्ट गरेर बताइदिनुहोस्। र म घाम डुब्न लागेको छ हेर्नुहोस्, यो यता पश्चिम पर्छ र यो पश्चिम पर्छ अनि यो पश्चिम परेपछि यो अब घाम डुब्न लागेको छ, हेरिहाल्नुहोस् होइन। अब यता पश्चिम पर्छ, यता पछि मेरो पछि चाहिँ पूर्व पर्ने गर्दछ है। र यहाँ मेरो स्टलहरू निक्लिसकेको छ अनि यहाँभित्र अनि यहाँभित्र चाहिँ तपाईँहरूले भन्नुहुन्छ भने यहाँभित्र चाहिँ मोमोहरू मेरो रेडी भइसकेको छ, सबै जग्गा जग्गामा रेडी राखेको छु। अनि यहाँ चाहिँ के छ भन्दाखेरि यहाँ हेर्नुहोस् न, गाईहरू अब यसरी खुल्ला छोडिन्छ, तपाईँहरूलाई म देखाइरहेको छु। गाईले बच्चा खोजिरहेछ अथवा के खोजिरहेछ, कराउँदैछ होइन। र यस्तो छ, यो मेन रोड परेको छ भनेदेखि यहाँदेखि यता म आफ्नो पसलहरू राखिएको छु। हेर्दै गर्नुहोस् होला, यो मेरो मेन रोड पर्छ। अनि अब यति बेलादेखि उता चाहिँ अब यहाँनिर सबै वाकमा जाने गर्दछ अनि सबैजना वाकमा जाँदा चाहिँ देख्नुहुँदैछ होइन, वाक गर्छ, प्रत्येक मान्छेहरू वाक गरिरहेको हुन्छ, वाकमा गइरहेको हुन्छ होइन। यो चाहिँ सैनिकपुर यो मेन रोड हो है। यहाँबाट सिधा गएपछि यो चाहिँ अब टिसिबीसम्म जाने यो सिधा रहेको छ। र यसलाई यो अगाडि एउटा अब यति बेलादेखि उता सबै अब स्टल रहन्छ, त्यहाँ पनि तपाईँलाई लानेछु। र मेरो म चाहिँ अहिले हडिया मोडमा छु है। यसलाई चाहिँ हडिया मोड भन्छ है। जहाँ चाहिँ बेलुकी भएपछि यसरी एउटा के भन्छ, एउटा ठेलुवा गाडी भन्नु पऱ्यो नेपाली भाषाबाट चाहिँ सजिलो, ठेलुवा गाडीमा चाहिँ यसरी टक्कै सामानहरू लिएर चाहिँ बिक्री गर्छ क्या, बजार जस्तो लाग्छ यहाँ। बेलुकी साँझ हुँदै गएपछि चाहिँ यसरी निक्लिरहेछ। यहाँ भयो यस्तो छ होइन, यहाँनिर चाउमिनहरू बेच्छ, थुक्पा, टाइफो होइन इत्यादि थुप्रै बेच्ने गर्दछ। यहाँ चाहिँ यो चाहिँ हडिया मोडको नजारा हो, जहाँ चाहिँ यसरी राखेको हुन्छ होइन। यो एक साइड भयो अनि अर्को साइड पनि यसरी राखेको हुन्छ। यो चाउमिनहरू बेच्दैछ यहाँनिर। यो चाहिँ हडिया मोडको नजारा हो, जहाँ चाहिँ म बस्छु। म बसेकोदेखि मेरो पसलदेखि अलिक अगाडिको नजारा हो यो। अनि उयो साइड पनि रहेको छ, जहाँ चाहिँ तपाईँहरूलाई अहिले म फेरि देखाउनेछु। यहाँ यस्तो रहेको छ। अनि यो साइड पनि छ, यो साइड पनि यसरी नै दोकानहरू राखेको छ, जहाँ चाहिँ यसरी नै फास्टफुडहरू बेचिन्छ, बेचिने गर्दछ होइन। यहाँ पनि यसरी राखेको छ हेर्नुहोस्, चियरहरू भिजाएर राखेको छ, मजाको हुन्छ। अनि बेलुकी चाहिँ 2 बजीदेखि उता चाहिँ यसरी यहाँनिर निकाल्छ। यो दोकान भयो अनि यता चाहिँ यो साइड चाहिँ यसरी निकाल्छ। अनि लट्ठीहरू पनि बेच्छ, थुप्रै हुन्छ, रमाइलो हुन्छ। र म चाहिँ अहिले लाग्दैछु आफ्नो पसलतिर है, अलिक धेरै पर जानुपर्ने छ। अनि यहाँको गरम पनि धेरै छ, गरम धेरै छ, 33, टेम्परेचर 33 जस्तो लागेको थियो।
यस्तै छ गरमहरू, यहाँको गरम। अनि पानी परेको घरि घर्र पानी पर्छ, अनि त्यही त गरम रहन्छ। मजा आइरहेको छ र जे होस्। आम कसरी छ हौ?
वही 100 को 1.5 किलो, 70 रुपये किलो। वही लंगड़ा आम है, मीठा एकदम।
यो चाहिँ अनारस चाहिँ कसरी छ?
यो 80 बेचे, तुम 70 रुपया दो, 70 रुपये गोटा। एकदम मीठा हो। अभी मैं काट के लाई हूँ, इतना मीठा कि खाने में डर लग रहा।
ठिक छ, अहिले आउँछु म।
क्या?
अहिले चाहिँ दोकान फेरि अब ग्राहकहरू हल्का आउनु थालिसकेको छ र अहिले चाहिँ म दोकानमा छु। यही अनुसार लाइट लगाएको छु यस्तै। र यहाँ चाहिँ के हो भन्दाखेरि चाहिँ कतिवटा चाहिँ म ग्राहकहरूलाई चाहिँ म खिचेर देखाउन सक्दिनँ, किनकि ग्राहकहरूले चाहिँ मन पराउँदैन कतिजनाले। अब फोटो खिचेको, भिडियो बनाएको त्यो चाहिँ अप्ठ्यारो हुन्छ। र मेरो दोकानको अगाडिको नजारा त अघि पनि देखाएँ, फेरि पनि देखाउँदैछु। र अहिले बेलुकीको 8:30 भइसकेको छ र अब हाम्रो दोकान पनि बन्द गर्ने बेला भयो। र तपाईँलाई आजको ब्लग्स के कस्तो लाग्यो कमेन्ट गरेर बताइदिनु होला भन्दै यो गोर्खे छोरो बिदा दिन चाहन्छ। धन्यवाद।